Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बालुवाटार स्थित ललिता निवास जग्गा प्रकरणमा 175 जनालाई प्रतिवादी बनाउँदा सर्वोच्च अदालतका न्यायाधीश कुमार रेग्मी र नेकपा महासचिव विष्णु पौडेलका छोरा नवीन पौडेल भने जोगिएका छन्। अख्तियारले 175 जनालाई प्रतिवादी बनाएर बुधबार विशेष अदालतमा मुद्दा दायर गरेको छ। यीमध्ये 60 जना सरकारी कर्मचारी र पदाधिकारी छन् भने 50 जना जग्गाधनी एवं मोही भनिएका छन्, जसलाई बिगुसहित सजायको माग दावी गरिएको छ। विशेष अदालतमा दायर भएको मुद्दामा प्रतिवादी बनाइएका थप 65 जनालाई भने जग्गा जफत गर्ने प्रायोजनका लागि मात्र प्रतिवादी बनाइएको आयोगले जनाएको छ। तर बहालवाला न्यायाधीश रेग्मी र नेतापुत्र पौडेललाई भने जग्गा जफत गर्ने प्रयोजनका लागि समेत प्रतिवादी बनाइएको छैन। जग्गा किने बापत प्रतिवादीको सूचीमा परेका 65 जनामा नपरेपछि रेग्मी र पौडेल दुवैले फुर्सद पाएका छन्। आखिर बहालवाला न्यायाधीश र सत्तारूढ नेताका छोरा किन बनेनन् त प्रतिवादी? बालुवाटारको जग्गा खरिद गर्दा एनआरएनले समेत प्रतिवादी बन्नु परेका बेला रेग्मी र पौडेलले चाहिँ कुन त्यस्तो कार्य गरे जसले गर्दा अख्तियारले उनीहरूलाई प्रतिवादी बनाइरहन आवश्यक ठानेन? यसबारे आम सर्वसाधारणमा चासो देखिएपछि हामीले अख्तियारको आरोपपत्रमा के छ भनेर निकाल्यौँ। सबैभन्दा पहिले यसबारेमा अख्तियारको तर्क सुनौ। अख्तियारका अनुसार बालुवाटार स्थित ललिता निवास क्याम्पभित्रको जग्गा नेपाल सरकारलाई फिर्ता गर्न न्यायाधीश कुमार रेग्मी र नेतापुत्र नवीन पौडेल सहमत भएका छन् र यही कारणले उनीहरूलाई प्रतिवादी नबनाइएको हो। तथापि रेग्मी र पौडेललाई प्रतिवादी नबनाइए पनि उनीहरूका नाममा रहेको जग्गाहरू नेपाल सरकारका नाममा कायम गर्न गराउन भूमि व्यवस्था मन्त्रालयमा लेखी पठाउने आयोगले जनाएको छ। स्रोतका अनुसार आयोगले न्यायाधीश रेग्मीलाई जग्गाबारे सोधेकोमा रेग्मीले लिखित जवाफ दिएका थिए। त्यसमा आफूले 2073 सालमा 11 आना जग्गा खरिद गरेको तर बाटो नभएका कारण 2064 सालमै बिक्री गरेको बताइएको थियो। जग्गा बिक्री गर्दा बाटोका लागि भनेर आफूले 1 आना 1 पैसा जग्गा छोडिदिएकोमा हाल सोही जग्गा आफ्नो नाममा देखिएको भन्दै रेग्मीले सो जग्गा सरकारकै भएको लिखित जवाफमा उल्लेख गरेका छन्। कानुनी मामिलामा ज्ञाता एवं पूर्व प्रशासकहरू चाहिँ जग्गा फिर्ता गर्ने मन्जुरीनामा गरेर मुद्दाबाट फुर्सद पाउने सुविधा बहालवाला न्यायाधीश र सत्तारूढ नेताका छोरालाई प्राप्त गरेको तर्क गर्छन्। एकजना पूर्व प्रशासकले भने यसरी जग्गा फिर्ता गर्छु भन्दैमा मुद्दा नचल्ने हो भने 65 जना मध्ये अन्यले पनि मन्जुरीनामा गर्न सक्छन्, तर आयोगबाट यस्तो सुविधा न्यायाधीश र नेताका छोराले मात्र पाएको देखियो। अख्तियारले न्यायाधीश कुमार रेग्मी र नेतापुत्र नवीन पौडेलसँग पनि बयान चाहिँ लिएको अभियोग पत्रमा खुलेको छ।